आजको मिटिङ सम्बन्धीको भनिदिनुहोस्।
आज हाम्रो एकीकृत शिशु विकास आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको एउटा हाम्रो यो इलेक्सन विषय लिएर एउटा हामी सभा बसिएको थियौँ र त्यस सभामा हाम्रो इन्चार्ज आइसिडिएस इन्चार्ज श्रद्धेय दिदी पासाङ अग्रवाल पनि हामीसँग हुनुहुन्छ र यो इलेक्सन विषय लिएर हामीले चर्चा गर्दा र हामीले यो इलेक्सन बारेमा भन्नुपर्दा चाहिँ योपालिको इलेक्सन जुन हाम्रो एमपी अमर सर हुनुहुन्छ, अमर सिंह राई सर हुनुहुन्छ, उहाँलाई नै हाम्रो आइसिडिएसको तर्फबाट चाहिँ एकदमै बहुमत भोटले विजय गराउने हामीले एकदम प्रण गरिसकेका छौँ।
आज तपाईँहरूको कुन कुन क्षेत्रको आइसिडिएस यहाँनिर समावेश भएर चाहिँ मिटिङ गर्नुभयो तपाईँहरू?
आज हामी यहाँनिर 5वटा प्रोजेक्ट छौँ र एउटा प्रोजेक्ट चाहिँ उनीहरूको कारणवश आउनु सकेन। 5वटा प्रोजेक्ट छौँ, मिरिक, सुकिया, बिजनबारी, खरसाङ।
अनि तपाईँहरूको मिटिङको मेन उद्देश्य नै आज भोटको लागि मात्र हो?
इलेक्सन र अब इलेक्सन हामीले जुन हामीले टेक राखेको छौँ हाम्रो आइसिडिएसबाट चाहिँ हाम्रो अमर सिंह सरलाई नै हामीले जिताउने एकदमै बहुमत भोटले विजय गराउने हामीले वचन दिइसकेका छौँ, हामीले प्रण पनि गरिसकेका छौँ र सायदै सरले अब यो वचनहरूलाई पनि हाम्रो आइसिडिएसमाथि एकदमै केही गरिदिनुहुन्छ होला भन्ने हामीले एकदम पूर्ण आशा पनि राखेका छौँ। सायद त्यस सँगसँगै हाम्रो जिटिएका चेयरम्यान अनि भाइस चेयरम्यानहरूले पनि, हाम्रो इन्चार्जहरूले पनि हामीमाथि चाहिँ केही गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा दिएर चाहिँ हामी आजको सभामै बस्यौँ।
तपाईँको नाम के हो?
अरुणा घिमिरे,
तपाईँ के हुनुहुन्छ आइसिडिएसको?
केन्द्रीय समिति अध्यक्ष,
केन्द्रसँग तपाईँहरूको युनियन हो आइसिडिएस?
आइसिडिएस युनियन हो हाम्रो,
आइसिडिएस युनियनको नाम के छ तपाईँहरूको?
एकीकृत शिशु विकास आँगनबाडी कर्मी सहकर्मी सङ्गठन।
यो तपाईँहरूको जुन चाहिँ युनियन बनाउनु भएको छ, यो युनियनमा कुन कुन क्षेत्रको चाहिँ तपाईँहरूको उयो पर्छ, मतलब आँगनबाडी केन्द्रहरू पर्छ?
हाम्रो 6वटा प्रोजेक्ट हो र टोटली हाम्रो 8वटा प्रोजेक्ट हो कालिम्पोङसँग र अहिले कालिम्पोङ चाहिँ आउनु सकेको छैन, हामी जानु पनि सकेको छैनौँ। तर आज जति पनि हामीले जिटिए क्षेत्रको आइसिडिएस प्रोजेक्टहरू छ उनीहरूलाई लिएर नै हामी काम गरिरहेका छौँ।
योभन्दा पनि अगाडि तपाईँहरूले आइसिडिएस गर्दै आउनुभएको छ, आइसिडिएसको कर्मीहरू नै हुनुहुन्छ है। र पोलिटिकल फिल्डमा कहिलेदेखि काम गर्नुभएको तपाईँहरूले, कहिलेदेखि काम गर्दै हुनुहुन्थ्यो?
हामी पोलिटिकल फिल्डमा काम गरिरहेका छैनौँ, तर हामी चाहिँ एउटा नन पोलिटिकल भनेर हामीले एउटा गरेका छौँ। तर आज हाम्रो जिटिएको छत्रछायामा हामीले चाहिँ काम गरिरहेको छौँ।
नमस्ते, म पासाङ अग्रवाल, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य र केन्द्रीय समिति सदस्य हुँदाहुँदै पनि मलाई आइसिडिएसको एउटा भार दिएको कारणले गर्दा आज हामी सेन्ट्रल कमिटी अफिसमा नै केन्द्रीय स्तरमा आइसिडिएस कर्मचारीहरूसँग लिएर हामीले एउटा बैठक बस्यौँ, मिटिङ बस्यौँ र उक्त सभामा हामीले हाम्रो आइसिडिएस जति पनि कर्मचारीहरू छ उहाँले पनि हामीहरूलाई यही आश्वासन दिनुभयो कि हाम्रा अहिले मेम्बर अफ पार्लियामेन्टको लागि श्री अमरसिंह राईज्यूलाई चाहिँ उहाँले पनि एकदमै सघाउने भएको हुनाले उहाँहरूलाई पनि म धन्यवाद दिन्छु र आजको मिटिङ एकदमै राम्रो भएको पनि म तपाईँहरूलाई यही टिभी मार्फत, यो च्यानल मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु र हामी एक भएर काम गर्नुपर्छ। यो आइसिडिएस मात्रै नभएर अरूहरू पनि सबै सबै सङ्गठनहरूले नै हाम्रो आज भूमिपुत्रलाई नै, अमरसिंह राईलाई नै सघाउनु हुँदैछ र सघाइदिनुहोस् भन्ने पनि म एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।